नमस्कार साथीहरू, आज चाहिँ मैले यो सामाजिक सञ्जालमा भाइरल भइरहेको जुन चाहिँ नानु सिंह ठकुरी र आयुस सिंह ठकुरीको एकदमै यो कन्ट्रोभर्सीको बारेमा दुई चार शब्द बोल्नको लागि आइरहेको छु। विशेष गरी भन्नुपर्दा नानु सिंह ठकुरी अनि आयुस सिंह ठकुरी चाहिँ आमा छोरा हुन् र आमा र छोराको सम्बन्ध यति पवित्र हुन्छ कि तर उनीहरूले भने एउटा समाजमा विकृत किसिमको जुन चाहिँ सामाजिक सञ्जालमा यस्तो कन्ट्रोभर्सियल कुराहरू ल्याइरहेका छन्। हुन चाहिँ नानु सिंह ठकुरी भनेको एउटा अब सिङ्गल मदर हुन्। एउटा छोराको लागि यति धेरै सङ्घर्ष गरेर सशस्त्र प्रहरीमा चाहिँ लामो समय जागिर खाएर फेरि दुबईमा सेक्युरिटीको काम पनि गर्नुभएको थियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यति धेरै सङ्घर्षका बावजुद पनि उहाँले भने आफ्नो छोरालाई यति धेरै माया गरेर छोराको सम्पूर्ण आवश्यकताहरू पुरा गर्दै अहिलेसम्म बस्नुभएको रहेछ सिङ्गल मदर। र अहिले आएर आयुस सिंह ठकुरीले चाहिँ आफ्नो आमालाई अति नै घृणा जस्तै गरेको होइन, आफ्नो आमालाई बेइज्जत गरेको यो चाहिँ अलिकति सुहाएन। हुन त सामाजिक सञ्जालमा आफ्नो समस्याहरू कहिले पनि बताउनु हुँदैन, यदि बतायो भने यस्तै नै हुन्छ। सो नानु सिंह ठकुरी र आयुस सिंह ठकुरीलाई यो भन्न चाहन्छु, तपाईँहरूको आफ्नो समस्या भने व्यक्तिगत रूपमा सेटल गर्नुहोस्, यसरी कानुनी झमेलामा नपर्नुहोस्। यदि कानुनी झमेलामा पर्नुभयो भने तपाईँहरूको समय पनि बर्बाद हुन्छ भने भविष्य पनि एकदमै अन्धकार हुन्छ, किनकि आमा छोरा भनेको एकदमै पवित्र सम्बन्ध हो। आयुस सिंह ठकुरीलाई म यो भन्न चाहन्छु, आफ्नो आमाले जन्म दिएर यति ठुलो बनाइसकेपछि, सारा समस्याहरू सेटल गरेर अहिले यत्रो बनाइसकेपछि आफ्नो आमालाई यसरी लत्याउनु पनि हुँदैन। सोही कारणले गर्दा तपाईँहरूको समस्या एकअर्कामा सेटल गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको समस्या यो सामाजिक सञ्जालमा भाइरल भएपछि तपाईँहरूलाई उचाल्ने पछाड विभिन्न व्यक्तिहरू हुन सक्छन्, तर त्यसको पछि नलागिकन आफ्नो समस्या हल गरेर तपाईँहरू आमा छोरा मिलेर जानुहोस्। आमा भनेको आमा नै हो अनि छोरा जसरी भए पनि छोराले मान्नुपर्छ। आमा बुवा भनेको भगवान् हुन्। यसरी भगवान्लाई दिन प्रतिदिन रुवाएपछि यो आँसुको भाडा कहिले पनि तिरेर सकिँदैन। सोही कारणले गर्दा यो समस्या भने तुरुन्त आयुस भाइले पनि सेटल गर्नुपर्ने हुन्छ। आफूले जसरी हुन्छ जसरी भए पनि आमालाई चाहिँ एकपटक गएर राम्रोसँग सम्झायो भने आमाले बुझिहाल्नुहुन्छ। सो तपाईँहरूको समस्या जसरी पनि सेटल गर्नुहोला। हस् त, धन्यवाद।